हेलो सबैजनालाई, म चाहिँ तपाईँको नयाँ ट्युटर सरोज प्रकाश भट्ट। म तपाईँहरूलाई चाहिँ स्टार्ट गर्नेछु विथ अ न्यू च्याप्टर। तपाईँहरूले स्टार्टिङ 9 क्लासमा नै पढ्नु भएको छ होला ट्रिग्नोमेट्री। ट्रिग्नोमेट्रीलाई धेरै प्रकारले बेनिफिसियल मानिन्छ, धेरै युज छ ट्रिग्नोमेट्रीको। तपाईँले इफ धेरै सेक्टरहरू जसरी सर्भेइङ, आर्किटेक्चर, इन्जिनियरिङतिर जान चाहनुहुन्छ, if aviation भनेको चाहिँ तपाईँहरू पाइलट बन्न चाहनुहुन्छ, तपाईँहरूलाई एयरपोर्टको ऊ भन्नु छ, एयरपोर्ट कन्ट्रोल सिस्टममा काम गर्नुपर्ने छ भनेपछि चाहिँ तपाईँहरूलाई ट्रिग्नोमेट्रीमा धेरै नै बेस राम्रो हुनुपर्ने हुन्छ। फर्स्ट म तपाईँहरूलाई एउटा क्वेसनबाट स्टार्ट गर्नेछु फर ट्रिग्नोमेट्री। तपाईँहरूले पहिला पढ्नु भएको छ होला। इफ मैले तपाईँहरूलाई एकछिन है, इफ मैले तपाईँहरूलाई एउटा ट्रायङ्गल दिएँ है, एउटा ट्रायङ्गल दिएँ मैले तपाईँहरूलाई, सपोज यो एउटा ट्रायङ्गल छ, म ड्रइङमा नजानु होला प्लिज। ए एउटा ट्रायङ्गल, ए एउटा साइड छ, बी छ अनि सी छ। एबिसी एउटा ट्रायङ्गल छ है। एबिसीमा एबी भनेको ए तपाईँहरूको वान साइड छ, वान साइडको लेन्थ छ, एबीको लेन्थ चाहिँ ए छ है, जसलाई सपोज म एकछिनमा लेन्थ कति छ भन्छु। बिसीको लेन्थ चाहिँ तपाईँको ल बी छ होइन, यसको चाहिँ अनि यसको चाहिँ लेन्थ तपाईँको सी छ। मैले तपाईँलाई ए इक्वल्स टु 3 दिएँ अनि बी इक्वल्स टु 4 दिएँ। Then तपाईँहरूले मलाई सिम्पली पाइथागोरियन थ्योरम युज गरेर सी इक्वल्स टु कति हो भन्न सक्नुहुन्छ। कसरी भन्न सक्नुहुन्छ? C square equals to A square plus B square है। हामीले पढेको छौँ हाइपोटेनियसको स्क्वायर इक्वल्स टु पर्पेन्डिकुलरको स्क्वायर प्लस हाइटको प्लस बेसको स्क्वायर है। यो त हामीले बुझेकै कुरा भयो है, बेसको स्क्वायर। सपोज तपाईँलाई मैले यो हाइट नदिएर तपाईँलाई मैले यो एङ्गल दिएँ, मैले के देखाएन तपाईँलाई? हाइट दिएको छैन। हाइट कुन हो? यो हाइट हो। This height मैले तपाईँहरूलाई दिएन, ए को भ्याल्यु चाहिँ मैले तपाईँलाई दिएन भने तपाईँहरू ए को value with knowing just B अनि सी पनि अननोन छ तपाईँसँग भने ए को भ्याल्यु कसरी निकाल्न सक्नुहुन्छ? तर त्यसमा मैले एउटा क्याच छ, मैले तपाईँलाई के दिएछु भनेपछि यो थिटा एङ्गल जुन यो बिसी र एसीको बिचको एङ्गल चाहिँ मैले तपाईँलाई दिएछु। म फेरि यो ड्रइङ फेरि बनाएँ, मैले यसरी बनाएँ है त। मैले तपाईँहरूलाई के दिएछु, सरी, है म यो राम्ररी बनाउन ट्राई गर्छु अलि बेटर अन्डरस्ट्यान्डिङको लागि है त। मैले मेजर गरेर चाहिँ बनाइनँ, तर यत्तिकै तपाईँहरू बुझ्नुहोस्। म यसलाई 45 डिग्रीको एउटा एङ्गलमा बनाउँछु है त। मैले यो एङ्गल तपाईँहरूलाई बनाएर दिएँ भनेपछि चाहिँ this, sorry, ल लेट्स अब फेरि हामीले यसलाई नाम दिएको थियौँ ए, यसलाई नाम दिएको थियौँ बी, अनि यसलाई नाम दिएको थियौँ सी होइन। अनि यो हाम्रो एङ्गल थियो, यो थिटा मैले तपाईँहरूलाई दिएको थिएँ अनि यो बेस बी तपाईँहरूलाई दिएको थिएँ होइन। मैले तपाईँलाई के भनेको थिएँ भन्दा यो साइड कसरी निकाल्नुहुन्छ, अब यो कुरा भन्नुभन्दा पहिला म तपाईँहरूलाई अर्को कुरामा लगेर जान्छु। तपाईँहरूले पढ्नु भएको छ होला, एङ्गल अफ एलिभेसन भनेको चाहिँ के हो? इफ तपाईँहरू एउटा ग्राउन्डमा उभिनु भएको छ, तपाईँहरूको अगाडि एउटा बिल्डिङ छ, टल बिल्डिङ, अनि त्यो टल बिल्डिङमा तपाईँहरू हेर्दै हुनुहुन्छ। जसरी मैले अहिले तपाईँहरूलाई देखाएँ, तपाईँहरू यसरी यहाँ तपाईँहरू उभिनु भएको छ। यहाँ एउटा ठुलो टल, सरी, यहाँ एउटा ठुलो बिल्डिङ छ है। अनि तपाईँहरू यो बिल्डिङको टपमा हेर्न चाहनुहुन्छ। टपमा ल तपाईँको साथी बसेको छ है, तपाईँ साथीले हाई गरेर छ तपाईँलाई, तपाईँ यो साथीलाई यसरी हेर्न चाहनुहुन्छ है। तपाईँले यसरी हेर्न चाहने बेला यो जुन एङ्गल तपाईँको आँखाले, तपाईँको आँखाको लाइन अफ साइट कुन छ, इनिसियल स्ट्रेट कुन छ, यो छ होइन। अनि योले तपाईँको साथीको टाउकोसँग बनाएको एङ्गललाई हामी एङ्गल अफ एलिभेसन भन्छौँ। एङ्गल अफ इन्क्लिनेसन पनि भन्ने गरिन्छ। के भने मैले, यो एङ्गल तपाईँको angle of inclination or angle of elevation भन्ने गरिन्छ। यसमा डेफिनेसन के लेखेको छ हेरौँ त एकचोटि। डेफिनेसन तपाईँ लेख्न सक्नुहुन्छ। The upward angle formed between your horizontal line of sight and the imaginary line connecting your eyes to an object above. मैले जस्ट तपाईँहरूलाई भने कि तपाईँहरूको आँखा ओरिजिनल लाइन अफ साइट, तपाईँहरू कुनै सब्जेक्टलाई हेर्नु भन्छ होरिजोन्टल लाइन अफ साइट है। होरिजोन्टल भनेको तपाईँलाई थाहा होला, जसको इन्क्लिनेसन जिरो हुन्छ, जसको कुनै पनि डिग्री हुँदैन है, त्यसलाई हामी होरिजोन्टल लाइन भन्छौँ। स्ट्रेट तल तल भन्दा पनि बुझ्न सकिन्छ। अनि त्यसपछि तपाईँको बिल्डिङको कुनै अब्जेक्टको माथि तपाईँ हेर्न सक्नुहुन्छ। यो ट्री छ सपोज है, यो ट्री छ, यो ट्री राम्रो बनाइन, सरी, अलि आओ है, मेरो ड्रइङ अलि मेसी छ क्या। यो ट्रीको तपाईँ टपमा हेर्न चाहनुहुन्छ भने तपाईँको original horizontal line of sight र एउटा इमेजिनेरी लाइन अज्युम गर्नुहोस्, जसले तपाईँ यहाँ माथि हेर्दै हुनुहुन्छ। तपाईँको घाँटी यसरी अबभ गर्नुपर्ने हुन्छ है माथि हेर्नलाई। त्यो एङ्गललाई चाहिँ तपाईँ एङ्गल अफ एलिभेसन भन्नुहुन्छ। ल म फेरि तपाईँलाई त्यो अघिको क्वेसनमा लान खोजेँ। अघिको क्वेसन हाम्रो फेरि म त्यही पुगेँ, कता भन्दाखेरि माइक्रोसफ्ट व्हाइट बोर्डमा पुगेँ म। अघि मैले दिएको एङ्गल, यो एङ्गल थिटा पनि एङ्गल अफ एलिभेसन नै हो हैन। तपाईँहरूलाई प्रि 9 क्लासमा पढेको फर्मुला याद होला, कतिलाई छैन कतिलाई छ, छैन भने सम्झिनुहोस्। टेन थिटा भनेको हामी के भन्थ्यौँ, धेरैलाई याद छ कि छैन? Perpendicular upon base. तपाईँले यो तपाईँले याद गर्नुभएको छ होला, टेन थिटा भनेको पर्पेन्डिकुलर अपन बेस थियो। यो एउटा क्विक मेमोरी ट्रिक छ, तपाईँहरूलाई कसैले सिकाएको भए चाहिँ ठिक छ, नत्र यो चाहिँ याद गरेर राख्नुहोस्। हामीहरू चाहिँ यसरी पनि याद गर्थ्यौँ, अरू मेथडहरू पनि छ याद गर्ने। यो यसमा चाहिँ sine theta equals to perpendicular upon hypotenuse. Hypotenuse भनेको स्ल्यान्ट हो है, स्ल्यान्ट। तपाईँ कुनै रेलिङमा चढ्नु भएको छ भनेपछि त्यो जुन रेलिङ हुन्छ त्यो रेलिङको स्ल्यान्टलाई चाहिँ हामीले पर्पेन्डिकुलर होइन हाइपोटेन्युस भन्न मिल्छ है। पर्पेन्डिकुलर भनेको चाहिँ स्ट्रेट अपवर्ड है, अपवर्ड, माथिको ठाडो उभिएको कोही पोल छ भने त्यो पर्पेन्डिकुलर छ। कुनै पोल तपाईँको इलेक्ट्रिसिटी पोल देख्नुहुन्छ तपाईँ, पर्पेन्डिकुलर माथि गएको हुन्छ है, त्यसलाई पर्पेन्डिकुलर भन्ने। त्यो हामीलाई चाहिँ हाम्रो सरहरूले यसै सिकाउनुहुन्थ्यो। अरू ट्रिकहरू पनि छ, म इङ्ग्लिस ट्रिकहरू पनि छ, तपाईँलाई जुन सजिलो लाग्छ। एकछिन म तपाईँलाई इङ्ग्लिस ट्रिक नै भन्छु यसपछि, मैले भेटेको ट्रिक हो है त्यो चाहिँ। ल अहिले चाहिँ यही गरौँ ल। सपोज है, यसमा चाहिँ पण्डित बद्री प्रसाद हरि हरि बोल भन्ने एउटा ट्रिक हामीले चाहिँ हाम्रो सरहरूले सिकाउनुहुन्थ्यो। अब तपाईँहरूलाई चाहिँ कुन ट्रिकले सिकाउनु भयो I don't know. हामीले 9 क्लासतिर यही ट्रिकबाट नै मेमोराइज गरेको थियौँ। तपाईँहरूले चाहिँ इफ म व्हाइट बोर्डमा लगेर जान चाहेँ फेरि साइन थिटा होइन, sine theta equals to cos theta equals to लेख्नुहोस् अनि टेन थिटा इक्वल्स टु लेख्नुहोस् है। यो तिनवटाको फर्मुला याद गर्ने सिम्पल ट्रिक थियो हामीले पढ्ने बेला चाहिँ। पण्डितको पी, बद्रीको बी, प्रसाद पी है, होइन, हरि हरि बोल। यस्तो ट्रिक चाहिँ हामी सिक्थ्यौँ है पहिला। तपाईँहरूलाई केही डिफ्रेन्ट ट्रिक सिक्ने मन छ भने पनि तपाईँहरू युज गर्न सक्नुहुन्छ। तपाईँलाई जुन सजिलो लाग्छ त्यो गर्नुहोस्। तपाईँहरूको सरहरूले केही सिकाउनु भएको छ भने त्यही ट्रिक पनि युज गर्नुहोस्, सजिलो चाहिँ हुनु मलाई यही लाग्छ, किनभने अहिले नेपाली भएर यस्तै ट्रिकहरू सजिलो लाग्छ। सो यो चाहिँ तिनवटा फर्मुला मेमोराइज गर्ने ट्रिक भयो। यसमा पर्पेन्डिकुलर भनेको चाहिँ म तपाईँहरूलाई फेरि मेमोराइज गराइदिन्छु, फेरि रिभाइज गराउनु पर्यो है। पर्पेन्डिकुलर चाहिँ यो पर्पेन्डिकुलर हुन्छ है। पर्पेन्डिकुलर कसरी हेर्ने, कसरी थाहा पाउने कि यो पर्पेन्डिकुलर हो भन्ने? जुन थिटा छ नि, एङ्गल अफ इन्क्लिनेसन देखायो नि तपाईँले, त्यसको अपोजिटको एङ्गल जहिले तपाईँको पर्पेन्डिकुलर हुन्छ है। अपोजिटको साइड, सरी म एङ्गल भने, त्यो एङ्गल दिएको एङ्गलको अपोजिटको साइडलाई पर्पेन्डिकुलर भन्नुपर्ने हुन्छ। जहिले याद गर्नुहोस् यो ट्रिक, यो सधैँ ट्रिक होइन, यो एक्चुअली यो मेथड नै हो। यही कुरा तपाईँले इन्जिनियरिङ पढ्दासम्म सम्झिनुपर्ने हुन्छ। इन्जिनियरिङ पढ्नुहोस् कि त मेडिकल जानुहोस्, कता जानुहोस्, जता जानुहोस्, तपाईँहरूले सम्झिनै पर्ने हुन्छ। यो धेरै कुराहरूमा आउँछ। यो जुन थिटा एङ्गल छ त्यसको अपोजिटलाई हामी पर्पेन्डिकुलर भन्छौँ है। बेस तपाईँहरूको जुन साइड हाइपोटेनस तपाईँले इजिली चिन्न सक्नुहुन्छ है। हाइपोटेनस भनेको स्ल्यान्ट हो, लङ्गेस्ट साइड आँखाले देख्ने बित्तिकै हाइपोटेनस हो भन्ने थाहा भइहाल्छ। तपाईँको तल अरू बचेको एउटा तल बसेको यो बेस भयो है, यसलाई बेस भन्छौँ हामी। यो चाहिँ बेस भयो है, यो चाहिँ हाइपोटेनस भयो एच, अनि यसलाई चाहिँ पर्पेन्डिकुलर। अनि यो तपाईँहरूको तिनवटा स्ट्यान्डर्ड फर्मुलाहरू, यो तपाईँहरूको तिनवटा स्ट्यान्डर्ड। तपाईँले अप्सनल म्याथ पढ्नु भएको छ भने पनि यो पहिला पढ्नु भएकै होला I assume है, तर म तपाईँहरूलाई बेसिकबाटै लगाउँ भन्ने हो। अब अघिको क्वेसन है, तपाईँहरूले मैले भनेको थिएँ तपाईँहरूलाई मैले दुईवटा साइड दियो भने तपाईँलाई सजिलो हुन्छ, दुईवटा साइड दियो भने थर्ड साइड निकाल्न इजी हुन्छ है। तर मैले तपाईँलाई एउटा साइड दिएँ अनि एउटा एङ्गल दिएँ, अनि तपाईँले अर्को साइड निकाल्नु पर्ने छ, किनकि तपाईँ हाइपोटेनस यत्तिकै त निकाल्न सक्नुहुन्न। भनेपछि एउटा साइड दिएको छु, एउटा एङ्गल दिएको छु, भनेपछि चाहिँ तपाईँहरूले कसरी निकाल्ने भन्ने कुरा भयो। इफ तपाईँहरूले अब हाइपोटेनस चाहिएको छ अर पर्पेन्डिकुलर चाहिएको छ भनेपछि चाहिँ तपाईँले यो टेन थिटा युज गर्न मिल्यो। टेन थिटा कसरी युज गर्न मिल्यो? Tan theta equals to perpendicular upon base हुन्छ है। मैले बेस तपाईँलाई दिएको थिएँ, बेस भनेको कति, बेस ल कति दिएको थिएँ, 4 दिएको थिएँ है। मैले थिटा कति दिएको थिएँ, 45 डिग्री दिएको थिएँ। भनेपछि तपाईँहरूले tan theta equals to perpendicular upon 4, tan 45 degree perpendicular upon 4। अब 45 डिग्रीको भ्याल्यु कति हुन्छ भनेर म तपाईँहरूलाई अर्को एउटा टेबलमा लग्न चाहेँ। एकछिन तपाईँहरूलाई यो फर्मुला सम्झिनै पर्ने हुन्छ। यो भनेको तपाईँ जहाँ जानुहोस्, जति जे गर्नुहोस्, तपाईँहरूले यो फर्मुला सम्झिनुहुन्न भने तपाईँहरूलाई गाह्रो पर्छ। त्यसैले इजी मान्नुहोस्, धेरै केही छैन, इजी ट्रिक पनि छ यहाँ, मैले तपाईँलाई भनिदिएको छु। त्यो ट्रिक युज गर्नुहोस् अनि सम्झिन ट्राई गर्नुहोस् है। सबैले सम्झिनुपर्छ है। यसमा चाहिँ मेरो इरेजै भएन है। के भएछ यसलाई फेरि? सरी, मैले इरेज गर्न सकिनँ एकछिन है। ल, यसैमा जाऊँ हामी। यो फर्मुला तपाईँले याद गर्नुभयो भने नेक्स्ट चाहिँ तपाईँहरूलाई यो स्ट्यान्डर्ड एङ्गलहरूको 0देखि 90 डिग्रीसम्म भ्याल्युज के के हुन्छ भन्ने याद गर्नुपर्ने हुन्छ। अब स्ट्यान्डर्ड एङ्गलहरूको भ्याल्यु सम्झिन सजिलो छ, किनभने यो चाहिँ ट्रिक नभन्दा नि यो सबै भ्याल्युजहरू स्ट्यान्डर्ड भएको हुनाले तपाईँहरूले त्यस्तो धेरै पिर मान्नु पर्दैन। म एउटा तपाईँहरूलाई सिम्पली भनिदिन्छु अनि तपाईँहरू चाहिँ त्यही गरेर मलाई सम्झिनुहोस् है यो। ल, म तपाईँलाई साइनको लागि फर्स्ट ट्रिक भन्छु अनि जस्ट साइनको अपोजिट चाहिँ कस हुन्छ है। आज जस्ट तपाईँ यसो सोच्नुहोस्, तपाईँको 9 क्लासको रिभिजन भइरहेछ सोच्नुहोस्। म 10 क्लासको पोर्सनमा नि आउनेछु। 10 क्लासको पोर्सन सिम्पल छ, 9 क्लासको पोर्सन सम्झेपछि 10 क्लासको पोर्सन झन् सजिलो छ है। तपाईँहरूलाई इङ्ग्लिस ट्रिक भन्न खोजिरहेको थिएँ है अघि म। तपाईँहरू यसरी नै याद गर्न सक्नुहुन्छ यसलाई। यसमा चाहिँ sorry, some people have curly black hair turning permanently bald है। यसबाट तपाईँ के सम्झिनुहोस् भन्दा people have भनेको म फेरि यता लेख्छु है, तपाईँहरूले अलि कम्बरसम भयो होला, अलि कन्जस्टेड लाग्यो होला है, sorry. Sine theta equals to पिपलको P अनि have को एच, पर्पेन्डिकुलर अपन हाइपोटेन्युस है। त्यसपछि कस थिटा भनेको चाहिँ ब्ल्याक हेयर, ब्ल्याक हेयर, ब्ल्याकको बी, बी भनेको बेस अपन हाइपोटेन्युस। यसरी सम्झिनुहोस् है। पछि पछि त आफूलाई तपाईँले सम्झिहाल्नुहुन्छ, यो ट्रिकहरू तपाईँले याद गर्नु पनि पर्दैन। अहिले चाहिँ सम्झिनको लागि जुन ट्रिक युज गरे नि भयो, जसरी गरे नि भयो, तर सम्झिनुहोस् है। अनि टेन थिटा भनेको चाहिँ तपाईँहरूको गोइङ छोडिदिनुहोस्, गोइङलाई इग्नोर गर्नुहोस् ल, गोइङ मात्र याद गर्दा नि हुन्छ, पर्मानेन्टली बल्ड याद गर्दा नि हुन्छ, जे याद गर्नु जसरी याद गर्नुहोस् गर्नुहोस्। पर्मानेन्टली बल्ड है, पर्मानेन्टली बल्ड। म तपाईँलाई दुईवटा ट्रिक्स बुझाएँ। एउटा चाहिँ नेपाली ट्रिक थियो जुनमा पण्डित बद्री प्रसाद हरि हरि बोल भन्ने ट्रिक थियो। अर्को चाहिँ some people have black hair going permanently bald. दुईवटाबाट जुन सम्झिनुहोस् सम्झिनुहोस् है। Whichever is easy for you तपाईँले सम्झिन सक्नुहुन्छ। अब फेरि म तपाईँलाई त्यो क्वेसनमा लगेँ। यो क्वेसनमा चाहिँ टेन 45 डिग्रीको भ्याल्यु कसरी याद गर्ने भन्ने कुरा थियो है। तपाईँहरूलाई मैले एउटा टेबल चाहिँ म यतै ल्याउँछु है त, यो टेबललाई मैले यता ल्याउँछु।
यो टेबललाई तपाईँ हेर्नुहोस् एकचोटि। साइनको भ्याल्युहरू कसरी याद गर्ने? फर्स्टमा साइन आयो है। साइनको भ्याल्यु कसरी याद गर्ने? तपाईँहरू सिम्पली के याद राख्नुहोस् भन्दा साइनको भ्याल्यु, साइन थिटाको भ्याल्युको लागि मैले यहाँ 0 डिग्री लेखेँ, यहाँ 30 डिग्री लेखेँ। यो स्ट्यान्डर्ड हो, तपाईँहरूले यो मात्रै याद गर्नुपर्ने हुन्छ, अरू याद गर्नु पर्दैन। अनि 60 डिग्री लेखेँ। यो चाहिँ याद गर्नै पर्ने हुन्छ है। फेरि तपाईँको क्वेसनमा चाहिँ तपाईँलाई यति डिग्री हो, यति डिग्री हो भनेर सोध्छ, अनि तपाईँहरूले चाहिँ हो यसको भ्याल्यु चाहिँ मैले सक्क सम्झेको छु, मैले यसको भ्याल्यु यो थियो भनेर तपाईँहरूले सम्झेर गर्नुपर्ने हुन्छ। सम्झिन नि सजिलो छ है, त्यस्तो ह्यासल छैन, केही पनि गाह्रो छैन। हेर्नुहोस् है, साइन थिटाको लागि तपाईँ के सम्झिनुहोस् भन्दा तपाईँ जस्ट एउटा रुट लेख्नुहोस्। तपाईँलाई रेसनल नम्बरहरू राम्ररी आउँछ होला, रुट नम्बरहरू राम्ररी आउँछ, रुट गर्न राम्ररी आउँछ होला। म जस्ट तपाईँहरूलाई के भन्छु भन्दा रुट गर्नुहोस् अनि सबैको तल 4 लेख्नुहोस्। याद गर्ने ट्रिक हो है यो, फेरि सम्झेसी चाहिँ सजिलो हुन्छ, एकचोटि सम्झेसी सक्यो तपाईँहरूको है त। 4 अनि 4 लेख्नुभयो होइन। अनि तपाईँहरू यसमा लेख्नुहोस्, जिरोलाई जिरोबाट स्टार्ट गर्नुहोस्, यसलाई वानबाट स्टार्ट गर्नुहोस्, यसलाई टूबाट स्टार्ट गर्नुहोस्, यसलाई 3 लेख्नुहोस्, यसलाई 4 लेख्नुहोस् है। अब यसको भ्याल्युहरू के के आयो? 0 ओपन 4 0 नै हुन्छ, अभियस हामीलाई थाहा छ। अब रुट 0 कति होला? 0 नै होला। सो साइन थिटा साइन 0 कसरी? साइन यसरी लेख्ने है, 0 डिग्री इक्वल्स टु 0। बुझ्यौ नि, हामी सबैले बुझिहाल्छौँ जस्तो लाग्यो। सो अनि 1/4, 1/4मा तपाईँहरूको रुट 1 भयो अनि रुट 4 भयो है, रुट 1 अनि रुट 4 है। रुट 1/4लाई यसरी लेख्न सक्नुहुन्छ तपाईँले। यसको तपाईँ के लेख्न सक्नुहुन्छ भने 1 रुट 1 त 1 नै हुने भयो, अनि रुट 4 भनेको 2 भयो। सो साइन 30 डिग्री भनेको तपाईँहरूको 1/2, सिम्पल है। तपाईँहरूको म अब पुगेँ तपाईँहरूको केमा, म पुगेँ साइन 45 डिग्रीमा। यसको मैले के भनेको थिएँ 1/2। तपाईँहरूको म साइन 45 डिग्रीमा पुग्ने बेला साइन 45 डिग्रीको सिम्पली तपाईँ रुट 2 अपन रुट 4 होइन। त्यसपछि चाहिँ रुट टूलाई रुट टूले रुट टूलाई रुट फोरलाई पहिला, सरी म काट्नै बिर्सेँ है, काट्दा नि हुन्थ्यो है, म किन ह्यासल गरिरहेको। ल रुट 2 बाई रुट 4 भनेपछि चाहिँ तपाईँहरूको 2/4, 2/4 भनेको कति भयो? 2 2 जा 4 भनेपछि 1/2 सिम्पली आयो। त्यसलाई मैले के लेख्न सक्छु भन्दाखेरि root 1 by root 2, simple. Root 1 भनेको फेरि मेरो 1 नै भयो, फेरि रुट 2 भनेको चाहिँ मेरो रुट 2 नै आयो। सिम्पल, त्यस्तो रुट टूको भ्याल्यु नलेख्नुहोस्, रुट 2 नै लेखिदिनुहोस्। अब तपाईँले रुट टूको भ्याल्यु 1 पोइन्ट समथिङ के के लेख्दै बस्नुहुन्छ भने लेख्दै बस्नुहोस् तपाईँ, तर रुट 2 नै सम्झिनुहुन्छ भने बेटर हुन्छ है त। ल मैले यसको भ्याल्यु के भने 1 बाई रुट 2, सम्झिन नै सजिलो छ क्या, 0 1/2 1 बाई रुट 2। अनि तपाईँ 60मा पुग्नुभयो है। 60मा चाहिँ तपाईँको माथि रुट 3 छ अनि तल रुट 4 छ, रुट ओभर 3/4 छ भनेपछि रुट थ्रीको चाहिँ रुट 3 नै हुन्छ, सिम्पल हामीलाई थाहा छ। त्यसपछि रुट फोरको चाहिँ तपाईँको 2 लेख्न सक्नुहुन्छ। यसको के भयो भ्याल्यु रुट 3/4 है त। अनि त्यसपछि 90 डिग्रीको 4/4 भने root 1 root 1 4/4 कति हुन्छ, फोरले 1 1 भयो है। फेरि रुट 1 भनेको तपाईँको 1 नै भयो। सो साइन 90को चाहिँ भ्याल्यु 1 हुने भयो। सजिलो छ क्या याद गर्नु, त्यस्तो केही ह्यासल छैन। 90को भ्याल्यु तपाईँहरूको 90 को भ्याल्यु चाहिँ मैले के भने 1, 90 को भ्याल्यु 1। म तपाईँहरूलाई अघि टेबल देखाएको थिएँ, यो टेबलमा सबैको भ्याल्युहरू छ है। यो टेबलमा अघि मैले भनेको जसरी sine 0 degree equals to 0, sine 30 degree equals to 1 by root 3, 1 by 2, sine 45 degree equals to 1 by root 2, sine 60 equals to root 3 by 2 अनि साइन 90 इक्वल्स टु 1। सबै देख्न सक्नुहुन्छ, यहाँ सबै छ। अब तपाईँहरूले कस कसरी याद गर्ने? कस कसरी याद गर्ने भने साइनको ठ्याक्कै उल्टो कस हुन्छ है। यही सेगमेन्टमा हेर्नुहोस्, साइनको ठ्याक्कै उल्टो कस हुन्छ। अघि हामीले साइन 90 भनेको 1 लेखेको थियौँ भने अब साइन 0 भनेको 1 हुन थाल्यो है। ठ्याक्कै उल्टो आएको छ हेर्नुहोस् त, यहाँ 0, 1 by 2, 1 by root 2, root 3 by 2, 1 है। यहाँ उल्टोबाट स्टार्ट, 1, root 3 by 2, 1, root 2, 1 by 2, 0। अब तपाईँ सम्झिनलाई तपाईँ यसलाई उल्टो पनि लेख्न सक्नुहुन्छ है। तपाईँलाई फेरि भने यसलाई चाहिँ तपाईँ उल्टो पनि लेख्न सक्नुहुन्छ। कस थिटाको लागि 0 डिग्रीमा, 30 डिग्रीमा, 45 डिग्रीमा, 60 डिग्रीमा र 90 डिग्रीमा के के भ्याल्युहरू हुन्छ भन्नलाई चाहिँ हामी अब यसलाई चाहिँ फेरि त्यही तल 4 4 लेख्दै जानुहोस्, 4 लेख्दै जानुहोस् है। आज रिक्याप मात्रै हो 9 क्लासको, भोलिदेखि चाहिँ हामी 10 क्लासको एक्चुअल प्रब्लमहरू सल्भ गर्नेछौँ। अनि तपाईँहरू फर्स्टमा अब अघि चाहिँ तपाईँ 0बाट स्टार्ट गर्नुभएको थियो है, अब चाहिँ 4बाट स्टार्ट गर्नुहोस् है। 4 3 2, कस्तो टाइम बम हाने जस्तो है, 2 1 0, 4 3 2 1 0। अब तपाईँको भ्याल्यु के के आयो? 4 बाई 4 1, यता रुट 3 बाई 2, ठ्याक्कै उल्टो आउँछ क्या, अनि 1 बाई रुट 2, अनि 1 बाई रुट 2 पछि 1 बाई 2, यता 0, ठ्याक्कै उल्टो हेर्नुहोस् त, यता र यताको भ्याल्यु ठ्याक्कै उल्टो। अब तपाईँहरूले अर्को एउटा कुरा के सम्झिनु पर्ने हुन्छ भने टेनको भ्याल्यु सम्झिनको लागि, टेनको भ्याल्यु टेन थिटा इक्वल्स टु सम्झिनको लागि के सम्झिनुहोस् भनेपछि चाहिँ तपाईँको टेन भनेकै साइन अपन कस हो, कस थिटा। अब यो तपाईँ आफै गर्नुहोस्, म चाहिँ फर्स्ट एउटा इक्जाम्पल मात्र तपाईँलाई भनिदिन्छु। ल 45 डिग्रीको चाहिँ भनौँ है, 45 डिग्रीको भनौँ कि अलिक गाह्रो भनौँ है। ल म तपाईँलाई 60 डिग्रीको भनिदिन्छु। ल टेन 60 कति होला त है? टेन 60 डिग्री कति होला भन्दाखेरि तपाईँलाई मैले भनेको थिएँ sine 60 degree upon cos 60 degree है त। Sine 60 degree upon cos 60 degree, अलि बढाएँ मैले, यसले देख्न सक्छु भनेको चाहिँ ल मैले यसलाई रेडमा लेख्थेँ है तपाईँहरूलाई। ल let's go. ल अब यसमा चाहिँ साइन 60 डिग्री भनेको हामीले यहाँ हेर्नुहोस् है, यहाँ लेखेको छ हामीले साइन 60 डिग्रीको भ्याल्यु रुट 3 बाई 2। तपाईँहरू फ्रेक्सनमा त अलि राम्रै हुनुहुन्छ भन्ने अज्युम गर्छु है म, हुनुहुन्न भने अलि फ्रेक्सन चाहिँ रिभाइज गर्नु पऱ्यो। 1 बाई 2, तपाईँहरूले मैले दुईवटा भ्याल्यु लेखेँ, कस 60को भ्याल्यु लेखेँ एउटा, अनि साइन 60को भ्याल्यु लेखेँ है त। देखियो, क्लियर छ। अब तपाईँहरू फ्रेक्सनमा अलि गर्नुहुन्छ भने म तपाईँलाई फ्रेक्सनको एउटा राम्रो मेथड भनिदिन्छु। फ्रेक्सन कुनै पनि फ्रेक्सनमा इफ यसरी फ्रेक्सन आउँछ तपाईँलाई भनेपछि तलकोलाई चाहिँ फ्लिप हानिदिनुहोस्। कसरी फ्लिप हान्ने भनेपछि म सिकाउँछु। यसलाई चाहिँ जस्तो छ त्यस्तै राखिदिनुहोस् है, माथिकोलाई चाहिँ जस्तो छ त्यस्तै राखिदिने, तर तलकोलाई चाहिँ फ्लिप हानिदिनुहोस्। फ्लिप भनेको उल्टो, ठ्याक्कै उल्टो। जसरी 1 बाई 2 छ 2 बाई 1 लेखिदिनुहोस्। अब यसरी तपाईँलाई अलि सजिलो हुन्छ है। तपाईँ डिभिजनमा यसरी गाह्रो लाग्छ तपाईँलाई, चारवटा तिनवटा डिभिजन आयो भनेपछि चाहिँ तपाईँ यसरी गर्न सक्नुहुन्छ। त्यो तलकोलाई चाहिँ फ्लिप हानिदिने होइन। अनि अब तपाईँको सिम्पली टूले टू कट गर्यो अनि रुट 3 हुन्छ।
अब टेन सिक्सटीको मैले अघि तपाईँलाई भ्यालु देखाएको थिएँ, टेन सिक्सटीको हेर्नुहोस् त, टेन सिक्सटीको रुट थ्री आयो थियो है। भनेपछि टेन सिक्सटीको रुट थ्री भ्याल्यु नै हुन्छ। टेन नाइन्टीको तपाईँले गर्नु मन छ भने टेन नाइन्टीको एउटा स्पेसल केस इन म्याथमेटिक्स जसलाई हामी इन्फिनिटी केस भन्छौँ, इन्फिनिटी केस भन्छौँ है, जसलाई चाहिँ अनआइडेन्टिफाइड नम्बर हो त्यो। अनि त्यो केसको लागि तपाईँ जसरी टेन नाइन्टी डिग्री निकाल्न खोजेँ मैले भनेपछि चाहिँ sine 90 degree upon cos 90 degree हुन्छ है। स्पेसल के छ तपाईँले इलेभेनमा पढ्नुहुन्छ होला यो, यसको त पुरै च्याप्टरै यसपछि पुरै जान्छ यो लिमिटहरूको, अनि धेरै इन्ट्रेस्टिङ छ यो पनि। तपाईँले साइन नाइन्टी भनेको मैले यहाँ वान लेखेको छु है, वान अपन कस नाइन्टी भनेको जेरो हुन्छ है, जेरो भनेपछि वान अपन जेरो तपाईँको इन्फिनिटी भन्ने एउटा स्पेसल टर्म आउँछ। इन्फिनिटी यो कुनै सिग्निफिकेन्ट नम्बर होइन, इन्फाइनाइट भ्याल्यु भन्ने बुझ्नुहोस् अहिले कि यो वान अपन जिरो गर्दाखेरि डिभिजिबल गर्नै सकिँदैन, डिभिजिबल गर्नै ठान्दैन उसले है। त्यसैले तपाईँ इमेजिनरी भनेर बुझ्नुहोस् अहिले। यति भएपछि तपाईँको नाइन क्लासको सबै I think revise भयो। तपाईँको सिलेबसमा एउटा स्पेसल टुलको बारेमा नि राखिएको छ है। त्यो टुल भनेको तपाईँहरू सपोज म तपाईँलाई स्टार्टिङबाटै लग्न चाहेँ, फेरि हामीले हाइट कसरी निकाल्ने भन्ने कुरा गऱ्यौँ, हामीले एङ्गल दिएको बेला हाइट निकाल्ने कुरा गऱ्यौँ, हामीले स्टार्टिङको पहिला रिभाइज गऱ्यौँ अलिअलि। अनि तपाईँहरूलाई म अर्को कुरा के भन्न चाहन्छु भने सपोज तपाईँहरूलाई एउटा क्युरिसिटी आयो है, म यता ड्र गरेर नै तपाईँलाई भन्छु। तपाईँहरूलाई एउटा क्युरिसिटी आयो, के क्युरिसिटी आयो भन्दा यहाँ एउटा रुख छ, तपाईँहरू अलि रुख चाहिँ इग्नोर गर्नुहोस् है, मेरो यस्तो रुख छ है, यस्तो ठुलो रुख छ, यहाँ तपाईँ सानो मान्छे बस्नुभयो अनि यो ग्राउन्ड छ है। अनि तपाईँले सडनली के ऊ आयो भन्दा, के क्युरिसिटी आयो भन्दा, के उत्सुकता जागरुक के भन्छ नेपालीमा, तपाईँहरूलाई के क्युरिसिटी आयो भन्दा कि तपाईँलाई यो रुखको हाइट चाहिँ कसरी निकाल्ने, तपाईँहरूसँग कुनै इन्स्ट्रुमेन्ट छैन जसले तपाईँ नाप्न सक्नुहुन्छ, तपाईँहरूले यो रुखको हाइट कसरी निकाल्ने भन्ने तपाईँहरूलाई क्युरिसिटी आयो। तपाईँले पहिला चाहिँ फर्स्ट स्टेप तपाईँको के हुनुपर्छ भनेपछि चाहिँ तपाईँहरू आफ्नो डिस्टेन्स र यो रुखको डिस्टेन्स तपाईँले नाप्नुपर्ने हुन्छ। तपाईँहरूले मेजरिङ टेप ल्याउनुहोस्, घरमा कसैको मेजरिङ टेप छ भने ल तपाईँलाई आज क्युरिसिटी आयो है, तपाईँको घरको गार्डनमा एउटा रुख थियो, अब त्यो रुखको हाइट चाहिँ कति हुँदो रहेछ भन्ने तपाईँलाई क्युरिसिटी आयो है। मेरो घरको गार्डनको अगाडि रुख छ, अनि त्यसले त्यो मेरो घरभन्दा ठुलो छ, पुग्छ, घरभन्दा ठुलो पुगिरह, घरको हाइट कति, रुखको हाइट कति भन्ने यस्तो तपाईँलाई कहिले क्युरिसिटी आयो भने त्यो कसरी गर्ने भन्ने म सिकाउँछु है। आज त्यही नोटमा म एन्ड गर्छु यो क्लास। अनि तपाईँहरूलाई त्यो क्युरिसिटी आयो है, अनि तपाईँले त्यो क्युरिसिटी आएपछि तपाईँहरू के गर्नुहुन्छ भने मैले के भन्ने थिएँ, तपाईँहरू आफ्नो र त्यो रुखको डिस्टेन्स निकाल्नुहुन्छ। ल डिस्टेन्स त सपोज तपाईँको 40 मिटर आयो, तपाईँहरू 40 मिटर टाढा रुखभन्दा उभिनु भएको छ है, त्यो रुखभन्दा तपाईँ 40 मिटर टाढा हुनुहुन्छ। अनि तपाईँले अब रुखको टपमा हेर्नुभयो, यो रुखको टप छ, तपाईँहरूले यहाँ यसरी यसरी हेर्नुभयो है, तपाईँहरूको आँखा यहाँ छ, तपाईँले यता उल्टो भयो है, उता उल्टो हेरे जस्तो लाग्यो है, यता हेरेको है, यता हेरेको, अनि यसमा चाहिँ थिटा, यो थिटा भयो होइन। मैले अघि भने जस्तै यो angle of inclination, angle of inclination, inclined भएर हेर्नु भइरहेछ, ठाडो घाँटी ठाडो गर्नु भइरहेछ, माथि तपाईँको घाँटी यस्तो माथि गइरहेछ भनेपछि चाहिँ यसलाई एङ्गल अफ इन्क्लिनेसन भन्ने है। अब तपाईँलाई यो टिपमा यसको हाइट कति छ भन्ने क्युरिसिटी आयो भनेपछि चाहिँ तपाईँ एउटा चाहिँ आफ्नो र त्यो रुखको हाइट, त्यो रुखको डिस्टेन्स नाप्नुहुन्छ, आफू र रुख कति टाढा छौँ, रुखबाट तपाईँ 40 मिटर टाढा हुनुहुन्छ, तपाईँको आफ्नो हाइट कति छ, तपाईँको आफ्नो हाइट सपोज 1.5 मिटर्स छ है। भनेपछि चाहिँ तपाईँलाई कुन हाइट नुन छ, यहाँदेखि यहाँसम्म नुन भयो, यो र यो इक्वल नै हो किनकि तपाईँ यहाँ तपाईँको आँखाको यो होरिजेन्टल हो नि त, अनि यो र यो त इक्वल भयो नि, भएन, प्यारलल भएर है, प्यारलल भयो। अनि यहाँदेखि तपाईँको आँखा आइसाइटै सेम छ, ग्राउन्ड लेभल पनि सेम छ भनेपछि यो र यो इक्वल भयो, यो पनि 1.5 मिटर्स भयो। अब तपाईँलाई यो चाहिएको छ, यो भनेको what you don't know होइन। भनेपछि तपाईँलाई यो एङ्गल कसरी निकाल्ने है? तपाईँलाई यो छँदैछ, अघि भने जस्तै मैले बेस छ तपाईँसँग यो आफ्नो हाइट छँदैछ, अनि यो एङ्गल कसरी निकाल्ने भन्नलाई तपाईँसँग एउटा क्लिनोमिटर है, नाम चाहिँ याद राख्नुहोस्, CLINOMETER, clinometer भन्ने एउटा इन्स्ट्रुमेन्ट हुन्छ है, क्लिनोमिटर भन्ने इन्स्ट्रुमेन्ट हुन्छ है। त्यो क्लिनोमिटरले कस्तो देखिन्छ भन्दाखेरि म तपाईँलाई देखाउन चाहन्छु एकचोटि, एउटा भिडियोबाट नै हेरौँ है। यो मैले भिडियो राखेको थिएँ।
So now I'll demonstrate to you.
यसमा चाहिँ तपाईँहरूलाई के सिकाएको छ भन्दा how to measure a height of a tall object using a clinometer है। क्लिनोमिटर भनेको एउटा धेरै काम लाग्ने इन्स्ट्रुमेन्ट हो, सिम्पल इन्स्ट्रुमेन्ट छ तर धेरै काम लाग्ने इन्स्ट्रुमेन्ट हो। यसमा चाहिँ तपाईँलाई एउटा फ्ल्याग पोल छ, एउटा केटी चाहिँ सर्टेन डिस्टेन्समा त्योभन्दा उभिएको छ है, त्यो पोलभन्दा सर्टेन डिस्टेन्समा उभिएको छ भनेपछि चाहिँ त्यो सर्टेन डिस्टेन्स उसलाई नोन छ, अनि हाइट अफ the pole उसले निकाल्नु पर्ने छ। भनेपछि यो इन्स्ट्रुमेन्ट जो तपाईँ देख्नुहुँदैछ यो तपाईँलाई प्रोटेक्टर जस्तो लागिरह होला, तर प्रोटेक्टरमा अलि एउटा धागो राखे जस्तो छ है, होइन, प्रोटेक्टरमा एउटा धागो राखे जस्तो छ। अब त्यो एङ्गल कसरी मेजर गर्ने भन्दाखेरि चाहिँ तपाईँले यो आँखाले यो क्लिनोमिटरलाई माथि पोइन्ट गर्नुहुन्छ, यहाँ एउटा हेर्ने ठाउँ हुन्छ, अनि यो ठाउँ तपाईँलाई हेर्ने ठाउँ हुन्छ, यो ठाउँ, अनि यो ठाउँबाट तपाईँ आफ्नो आँखाले, यो आँखा छ तपाईँको, यहाँबाट तपाईँ माथि हेर्नुहुन्छ है, यहाँबाट तपाईँ पोलको टप हेर्नुहुन्छ होइन, पोलको टप हेर्नुहुन्छ भने जुन एङ्गल, एकछिन फेरि देखाएँ है त मैले, ल्यागी नै छ है, don't you, ल म तपाईँलाई फेरि देखाउन ट्राई गरेँ। यो अघिको कुरा भयो। यसमा चाहिँ तपाईँहरू जुन एङ्गल यो एङ्गल जुन तपाईँहरूको क्लिनोमिटरले यो धागोले देखाइरहेको छ त्यो एङ्गल चाहिँ यो एङ्गल हुन जान्छ है त, यो एङ्गल हुन जान्छ। यसलाई मैले के लेखौँ भन्दाखेरि यसलाई मैले बिटा लेखिदिएँ है त। ए एउटा ऊ हो त, नोटेसन त हो, धेरै सिरियस नहुनुहोस् यसमा। अनि अब चाहिँ तपाईँहरूको बिटा चाहिँ नोन छ भनेपछि चाहिँ तपाईँहरूलाई यो एङ्गल पनि नोन छ है, यो एङ्गल पनि नोन छ भनेपछि चाहिँ तपाईँलाई के नोन छैन भनेपछि चाहिँ के चाहिएको हो? तपाईँलाई चाहिएको त यो एङ्गल थियो और यो एङ्गल थियो, तर आयो कि यो एङ्गल आयो होइन। भनेपछि चाहिँ तपाईँ 90 माइनस यो एङ्गल गरेर, तपाईँसँग अलरेडी भएको एङ्गल गरेर, यो आज 90 भएको थियो, यो एङ्गल तपाईँलाई नोन थियो भनेपछि चाहिँ 90 माइनस यो एङ्गल, ल सपोज यो एङ्गल 45 डिग्री आएको थियो भन्दाखेरि तपाईँले 90 माइनस त्यो एङ्गल गरेर, 90 माइनस त्यो एङ्गल गरेर तपाईँ आफ्नो एङ्गल निकाल्न सक्नुहुन्छ। यो इन्स्ट्रुमेन्टलाई चाहिँ क्लिनोमिटर भन्छ, जसले कुनै पनि अब्जेक्टबाट त्यसको एङ्गल निकाल्न हेल्प गर्छ है। म तपाईँलाई फेरि सम्झाउन थालेँ, म व्हाइट बोर्डमै बुझाउँछु है। मैले के भनेको थिएँ, तपाईँहरू यहाँ उभिनु भएको थियो, तपाईँहरूको क्लिनोमिटर यसरी तपाईँले क्लिनोमिटर ओरिएन्ट गर्नुभएको थियो है। अलि गाह्रो छ है ड्र गर्नु, मलाई त ड्र गर्न नै आउँदैन फेरि। ल मैले यो चाहिँ यसको लागि चाहिँ यसको हेल्प लिएँ।
अहिले यसलाई चाहिँ हामी 45 डिग्री मानिदिउँ है। 45 डिग्री छैन तर मानिदिउँ, किनकि मैले ड्रइङ नै रङ बनाइसकेँ अलरेडी। सो 45 डिग्री मानिदिनुहोस्। ल, अब मैले यसलाई रिट्र्याक्ट गरेँ अनि तपाईँहरूको यो एडिसनल चाहिँ मैले हटाएँ। यहाँदेखि यहाँ हुनुहुन्थ्यो तपाईँ। ल, मैले यहाँ तपाईँ हुनुहुन्थ्यो है, यहाँ कतै तपाईँ हुनुहुन्थ्यो, तपाईँले यता हेर्नुहुँदै थियो, तपाईँले यता हेर्नुभएको थियो अनि यो एङ्गल चाहिँ सब्सटेन्ड भइरहेको थियो होइन। यो एङ्गल कसरी निकाल्ने भन्ने कुरा थियो। तपाईँले यहाँ एउटा क्लिनोमिटर राख्नुभयो, मैले भनेको थिएँ प्रोटेक्टर जस्तै हुन्छ भनेर उल्टो बनाएको छु, सरी। तपाईँले यहाँ एउटा क्लिनोमिटर राख्नुभयो, प्रोटेक्टरै राख्नुभयो, सोच्नुहोस् ल, आफ्नो आँखामा ट्याक्कै प्रोटेक्टर राख्नुभयो, प्रोटेक्टरको 90 डिग्री चाहिँ यता छ अनि ल यो एउटा धागो बाँध्नुभयो जसले यता चाहिँ यो एङ्गल सब्सटेन्ड गरिरहेछ है, यो एङ्गल सब्सटेन्ड गरिरहेछ है। म क्लियर बनाएर देखाइदिन्छु तपाईँलाई कुन एङ्गल कस्तो एङ्गल भनेर है, अलि कन्फ्युजन भएको होला। यो यस्तो छ है, तपाईँहरूको यो एङ्गल चाहिँ निकाल्नुपर्ने थियो। भनेपछि तपाईँले यहाँ एउटा क्लिनोमिटर राख्नुभयो जसको 90 डिग्री यस्तो सब्सटेन्ड भएको छ। भनेपछि चाहिँ तपाईँले एउटा यहाँ धागो छ तपाईँको क्लिनोमिटरमा जसले यो एङ्गल त होइन तर यो एङ्गल चाहिँ सब देखाइरहेछ तपाईँले। यो एङ्गल कुन एङ्गल हो? यो एङ्गल चाहिँ यो टप अफ the building र तपाईँको हेरेको आँखाले बनाएको एङ्गल हो है। यो एङ्गल हो होइन। भनेपछि चाहिँ तपाईँले 90 माइनस गर्नुभयो भने तपाईँको आफ्नो एङ्गल आउँछ, त्यसलाई चाहिँ हामी क्लिनोमिटर भन्छौँ है। टु बी क्लियर, केही डाउट भएपछि चाहिँ अलि फेरि बनाएर म क्लियर गरिदिउँला। यो चाहिँ तपाईँहरूको क्लिनोमिटर भयो। यस्तो एउटा तपाईँको यस्तो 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 रुख थियो, ठुलो रुख थियो है। तपाईँले मम्मीलाई भन्नुभयो, मम्मी मलाई यसको हाइट थाहा छैन, कसरी के गरौँ भन्नुभयो भनेपछि चाहिँ आफै अब निकाल्नुहोस् हाइट, रुखहरूको हाइट, बिल्डिङहरूको हाइट भनेपछि यहाँ एउटा क्लिनोमिटर राख्नुहोस्, प्रोटेक्टर राख्नुहोस्, प्रोटेक्टरै भनौँ हामी, प्रोटेक्टरै भनिदिन्छौँ, सेम प्रोटेक्टर नै हो तर त्यसमा अलि तपाईँहरू के हुन्छ भन्दाखेरि यहाँदेखि एउटा हेर्ने चाहिँ पाइप राखिएको हुन्छ। म तपाईँलाई डिआइवाई बनाउनै सिकाइदिन सक्छु। एउटा प्रोटेक्टर लिनुहोस् है, प्रोटेक्टर लिनुहोस् घरमा, त्यसमा चाहिँ तपाईँ एउटा पाइप हाल्नुहोस्, यसो पातलो पाइप माथि चप्काइदिनुहोस् है, टक्क टक्क चप्काइदिनुहोस् है। यो 90 डिग्रीको प्रोटेक्टर हुन्छ है, 90 डिग्रीमा ओरिएन्ट भएको प्रोटेक्टर हुन्छ। अनि तपाईँहरूको एउटा यहाँ ठ्याक्कै यो 90 डिग्रीमा यहाँनिर बिचमा है, ठ्याक्कै यतातिर न यतातिर बिचमा ठ्याक्कै एउटा धागो बाँधिदिनुहोस्, यस्तरी धागो बाँधिदिनुहोस् अनि एउटा स्मल वे ढुङ्गा त्यसमा सब्सटेन्ड गरिदिनुहोस्। कसरी भने मैले, यस्तो एउटा तपाईँको प्रोटेक्टर छ है, अनि तपाईँ यसमा चाहिँ एउटा एङ्गल 90 डिग्री सब्सटेन्ड भएको छ। तपाईँ यसमा सरी यसमा चाहिँ एउटा पाइप राख्नुहोस्, माथि पातलो पाइप राख्नुहोस् है, खानेपानीको पाइप होस् कि जे पाइप होस्, तपाईँ पाइप राख्नुहोस् अनि यसरी चाहिँ तपाईँको एउटा मास सब्सटेन्ड गर्नुहोस्। तपाईँ फेरि त्यो भिडियोबाट देखाउन थालेँ, तपाईँले यहाँ बुझ्नु भएन भने सरी।
So now we learn object through the straw. Let the clinometer.
यो चाहिँ तपाईँको यो स्ट्र राखे नै हुन्छ है फेरि हो। त्यो चाहिँ तपाईँको फ्रुटीको स्ट्र लिनुहोस्, फ्रुटीको स्ट्रलाई काट्नुहोस् अनि यसमा प्रोटेक्टरमा यसरी चप्काउनुहोस् तलमा, अनि एउटा धागो चाहिँ यसरी सस्पेन्ड गर्नुहोस् है। अनि यो एङ्गल जुन त्यो तपाईँको उसले बनाइरहेछ, क्लिनोमिटरले बनाइरहेछ, त्यो एङ्गल कुन एङ्गल भने मैले, तपाईँहरू फेरि हेर्नुहोस्, यो एङ्गल चाहिँ मेजर गर्नुहोस् है। अनि यो एङ्गल मेजर गरिसकेपछि 90 माइनस गरेर तपाईँ सरी यो एङ्गल निकाल्न सक्नुहुन्छ। यो एङ्गल भनेको 90 माइनस तपाईँको यो एङ्गल हुन्छ है त। अब यो एङ्गल आइसकेपछि तपाईँ सिम्पली के गर्नुहोस् भन्दा, म आज तपाईँहरूलाई यत्तिकै भनेर छोडिदिन्छु, अर्को दिन चाहिँ म तपाईँहरूलाई यसको क्वेसन नै गराउँछु है त। तपाईँको डिस्टेन्स नोन थियो 40 मिटर थियो, तपाईँको आफ्नो हाइट नोन थियो 1.5 मिटर। तपाईँले अब यसको एङ्गल पनि पत्ता लगाइसक्नुभयो क्लिनोमिटरद्वारा। यो एङ्गललाई सपोज 45 डिग्री आयो है त। अनि फेरि सफा गरेर ड्र गर्न चाहेँ, सफा त मेरो कहिले हुँदैन, तर सफा बनाउन चाहिँ म प्रयास चाहिँ गर्छु। यो उसको आँखामा गइरहेछ है। अनि यो एङ्गल चाहिँ हामीले पत्ता लगायौँ, यो 45 डिग्री आयो, 45 डिग्री। क्लिनोमिटर नि मैले मेटाउन चाहेँ। अलिक मेसी मेसी भयो जस्तो लाग्यो है, केही छैन, हामी म्यानेज गर्छौँ। म्यानेज भनेकै राम्रो कुरा हो। ल, यसले यो एङ्गल चाहिँ हाम्रो 45 डिग्री आयो, यो चाहिँ है, यो चाहिँ यो एङ्गल चाहिँ हाम्रो 45 डिग्री आयो। तपाईँको हाइट चाहिँ 1.5 मिटर थियो, तपाईँको डिस्टेन्स चाहिँ 40 मिटर थियो भनेपछि चाहिँ अब तपाईँ सिम्पली के गर्न सक्नुहुन्छ, टेन थिटा लाउनुहोस् अनि यसको टोटल हाइट छ, ल टोटल हाइट मान्नुहोस् पहिला, टोटल हाइट एउटा कुनै सर्टेन टोटल हाइट होला, तर तपाईँ अहिले चाहिँ तपाईँको एङ्गल चाहिँ सस्पेन्ड गरेको यो ट्रायङ्गलमा हो नि त, त्यो टोटल हाइट त युज गर्न मिलेन तपाईँले है। त्यसैले जस्ट यो हाइट राख्नुहोस् पहिला, सानो एच, स्मल एच भने मैले यसलाई स्मल एच, यो हाइट कुन हाइट भनेको मैले, यो जुन राइट एङ्गल ट्रायङ्गल बनिरहेको छ, म राइट एङ्गल ट्रायङ्गल एउटा साइडमा नि बनाएर देखाउँछु है त। यस्तै जस्ट मैले फिगर बनाएर होइन, जस्ट ऊ बनाए जस्तो गरेँ। तपाईँको यस्तो एउटा रुख छ, सरी म राम्ररी नै बनाउन ट्राई गर्छु ल। तपाईँहरूको यस्तो एउटा रुख छ, 45 डिग्री सब्सटेन्ड भएको छ। 45 डिग्री सब्सटेन्ड भएको कस्तो नबनेको है। ल बनेछ। अनि सो बनाउने गाह्रो है, यतिकै बनाएँ त, भएछ कि मैले बनाएको। ए ल, तपाईँहरूको यहाँदेखि यहाँसम्म तपाईँ यहाँ उभिनु भएको थियो अनि यो तपाईँ हुनुहुन्थ्यो है, यो एङ्गल चाहिँ हुनुहुन्थ्यो अनि यो हाइटलाई हामीले एच भनिरहेको थियौँ, यो टोटल हाइटलाई हामी एच भन्छौँ अनि यो तपाईँको र रुखको बिचको डिस्टेन्स 40 मिटर। अब कसरी निकाल्ने भन्दाखेरि चाहिँ तपाईँहरू tan 45 degree, 45 degree भनेको यो एङ्गल है, यो एङ्गल 45 डिग्री थियो हाम्रो, equals to perpendicular upon base हुन्छ है, पर्पेन्डिकुलर अपन बेस। यसमा पर्पेन्डिकुलर कुन छ? पर्पेन्डिकुलर भनेको तपाईँको यो एच छ, यो एच भनेको पर्पेन्डिकुलर भयो जुन अननोन छ है, अननोन एच, सानो एच अपन बेस भनेको तपाईँलाई 40 मिटर नोन छ है। अनि एचलाई क्रस मल्टिप्लाई गर्ने बेला 40 टेन 45 डिग्री भयो होइन। टेन 45 डिग्रीको भ्याल्यु कति हुन्छ मैले भनेको थिएँ अघि तपाईँहरूलाई, तपाईँले यहाँ टेबलबाट हेर्न सक्नुहुन्छ। टेन 45 डिग्रीको भ्याल्यु 1, तपाईँले सम्झिनु पर्ने हुन्छ यो कुराहरू। अनि टेन 45 डिग्रीको 1 भनेपछि एच तपाईँको कति आयो, 40 मिटर नै आयो। तर यो हाइट हो त, हाइट हो होइन है, तपाईँहरूले आफ्नो हाइट यसमा जोड्नै भएको छैन। आफ्नो हाइट तपाईँहरूको 1.5 मिटर भनेको थियौँ हामीले। आफ्नो हाइट किन जोड्नु पर्यो भन्दाखेरि टोटल रुखको हाइट भनेको त तपाईँको टाउकोबाट त होइन, जमिनबाट नै हो। लाइक यो चाहिँ हाम्रो जमिन थियो है। तपाईँको यति हाइट हामीले यसमा जोड्नु परेन, किनकि तपाईँले त यहाँदेखि पो हेर्नु भइरहेछ, तपाईँको ट्रायङ्गल त यहाँदेखि बनिरहेछ। भनेपछि तपाईँको आफ्नो हाइट यसमा जोड्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँको एक्चुअल रुख, जसलाई ट्री हाइट भनौँ हामी, actual H, height of the tree। पर्खनुहोस् है, म राम्ररी लेखिदिन्छु। अफ फेरि लेखेँ मैले, अलि नदेखेँ जस्तो लाग्यो। हाइट अफ ट्री भनेको चाहिँ टोटल एच भनेको चाहिँ एच प्लस 1.5 मिटर। तपाईँको हाइट एच कति आएको थियो? 40 meter plus 1.5 meter कति आयो? एक्चुअल हाइट कति आयो भनेपछि चाहिँ 41.5 मिटर। अब यो नोटमा हामी आज एन्ड गर्नेछौँ अनि नेक्स्ट डे चाहिँ हामी यसको प्रब्लमहरू गर्नेछौँ। यो चाहिँ तपाईँको 10 क्लासमा मोस्टली यही क्वेसनहरू हुन्छ, तर तपाईँहरूले एक्स्ट्रा म राम्रो राम्रो क्वेसनहरू प्र्याक्टिस गराउन ट्राई गर्नेछु है तपाईँले। अनि यो नोटमा चाहिँ हामी एन्ड गरौँ विथ this. तपाईँहरू यो सम्झिनुहोस्, तपाईँहरू आजको पढाएको कुराहरू राम्ररी हेर्नुहोस् अनि मलाई भन्नुहोस्। धन्यवाद।